बिङ नोस्टाल्जिक, मान्छेले आफूलाई नोस्टाल्जिक बनाउनु यो सधैँभरि सम्भव छैन। म फ्ल्यासब्याकमा जान्छु। बिङ नोस्टाल्जिक, म स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर म आफ्नो बाल्यकालीन स्मृतिमा रमण गर्छु। यो मानेमा मैले आफूलाई अभाग्यशाली सम्झिएको छु। म 2034 सालमा जन्मिएको हो। म बारा जिल्लाको निजगढमा जन्मिएँ। मेरो पुर्खाहरू रामेछापबाट झर्नु भएको हो। म निजगढमा जन्मिएँ।
पुण्य दाईसँग मैले लामो समयदेखि अन्तर्वार्ताहरू गर्दै आएको छु पोलिटिकल विषयमा, होइन?
अनिलजी, यो डिफ्रेन्ट टाइपको इन्टरभ्यू तपाईँसँग चलिरहेको छ। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै, तपाईँ मेहनती पत्रकार हुनुहुन्छ। तपाईँको मेहनतले रङ ल्याओस् समाजको ट्रान्सफर्मेसनको लागि, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको लागि, देश जनता विकास समृद्धिको लागि तपाईँहरूले गरेको सतत योगदानले सार्थकता पाओस् भन्दै म आफ्नो खुसी व्यक्त गर्न चाहन्छु। र एउटा डिफ्रेन्ट टाइपको टक सो जस्तो लाग्यो यो पोडकास्ट।
हस्। हो, आज
यो सौभाग्यको प्रदान गर्नको निम्ति तपाईँले जो चाँजो पाँजो गर्नुभएको छ, यहाँ टेक्निकल साथीहरू पनि असिन पसिन भएर बसिरहनु भएको छ।
हो।
यो हेर्दा मात्रै रोमान्टिक देखिन्छ, तर गाह्रो छ, गाह्रो छ।
लगाव लामो छ, लगाव।
उहाँहरूको मेहनतले रङ ल्याओस्।
Thank you दाइ, thank you so much.
धेरै धेरै धन्यवाद। त्यहाँ अनुशासित, एकदम डिसिप्लिनमा रहने स्टुडेन्ट थिएँ। फुटबलमा हुर्के भएर लाग्ने खालको मान्छे थिएँ। म खेल्थेँ पनि फुटबल। म सुरुमा ठुल्ठुलो फुटबल खेलाडी भएको सपना देख्थेँ। जुन छवि मेरो सामाजिक सञ्जालमा मान्छेले प्रस्तुत गरेका छन् नि, त्योभन्दा ठिक विपरीत छवि हो मेरो।
हो, थियो। हो हो हो।
अहिले पनि त्यही हो। जीवन तपाईँले प्राप्त गरेको दुर्लभ अवसर हो। तपाईँ मान्छेकै रूपमा किन जन्मिनुभयो? तपाईँ अनिलजीकै रूपमा कायाकल्प किन हुनुभयो? जीवन भनेको कृतित्वसँग जोडिएको, तपाईँको ख्यातिसँग जोडिएको योगदान गर्ने अवसरको तहल्का मचायो। लेट एटिजदेखि नै पप सङ्गीतले नेपाली मार्केटमा धुम मचायो।
हो।
मान्छेले हिन्दी गीत सुन्न छोडेका थिए। अनि अङ्गालो अङ्गालो भन्ने भीम तुलाधर, माया मेरी माया भन्ने सञ्जीव श्रेष्ठ, होइन, अनि ओ अमिरा, यस्ता गीतहरू आइरहेको थिए।
सञ्जय श्रेष्ठ।
निमारुम्बाको मिस क्याटवक आउँदै थियो।
हो
अब त्यही पेरिफेरीमा नवीन के भट्टराईको उदय भयो र नेपाली पप सङ्गीतमा एउटा रेभोल्युसन भयो।
हो।
धीरज भाइको आफ्नै थियो, उनी माइकल ज्याक्सन जस्तै लुकी लुकी आदि इत्यादि गीत उनले गाइरहेका थिए।
आफ्नै शैली थियो।
तिमीलाई म दो बाटोमा भन्ने गीत तपाईँले पोडकास्ट पनि गर्नुभयो नवीनजीको, म पनि उहाँको फ्यान हो।
हो हो।
तपाईँको त अझ स्वरै नवीन भट्टराईको जस्तो छ, होइन? I really impressed.
धन्यवाद दाइ।
Naveen K Bhattarai उहाँलाई पिछा गर्दै अब दिपेश किशोर भट्टराईहरू आउनुभयो, होइन?
हो, एकचोटि है।
सुगम पोखरेल अमर गायक हो। अब सुगम सङ्गीतमा चाहिँ राजेश पाल भाइ र रामकृष्ण ढकाल, एम बरालहरूले तहल्कै मचाउनु भएको थियो।
हो हो।
त्यस्तो रोमान्टिक हुने कुनै अवसर पनि पाइएन। त्यो मकवानपुर मल्टिपल कलेज पढेँ 50को दशकको सुरुवातमै।
अँ अँ
त्यतिखेर अब हुन्थे यो बुक कलेक्सन गर्ने, बुक रिडिङ गर्ने, किताबको प्यासी म उहिलेदेखि मेरो मनमा तुलबुल भइगयो, किताब किनौँ कि कपडा किनौँ।
अँ अँ।
मैले अन्धधुन्ध आँखा चिम्लेर सबै किताब किन्ने, जहाँ म्याराडोनाको जादु चलेको थियो र इङ्ल्यान्डसँग उनले हातबाट गोल गरेको त्यो विश्व प्रसिद्ध गोल हो, त्यो टाइममा मैले फर्स्ट टाइम हेरेको थिएँ।
त्यही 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 टाइममा। ए ए
अब खेलको कुरा गर्दा अब कबड्डी, डन्डी बियो, गुच्चा पनि खेलियो नि। अब 6-7 कक्षा पढ्दादेखि नै राजनीतिमा इन्भल्भ भएँ। अझ त्योभन्दा पनि डरलाग्दो कुरो के छ भने म राम्रो स्विमिङ गर्थेँ, पौडी खेल्थेँ, मलाई त गाडी हालो।
ए अँ
अब मैले त्यो बेलामा के सम्झिन्छु भने ओहो मेरो त आयु लामो छ भनेको थियो, कसो कसो गरेर स्वाट्ट माथि ल्याइदियो कि फेरि।
ए
ओहो हो, खोलो त यसरी उर्लिएर आयो कि एकछिनसम्म त मैले सङ्घर्ष गरेँ, हात खुट्टा छाड्दै मैले। गर्ल्स र बोइजको छुट्टा छुट्टै डेस्क बेन्चहरू हुन्थ्यो, त्यहाँ चान्सै पाइँदैन थियो।
अँ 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 ए
अब आँखा मार्नेहरू त मारिरहन्थे होला, के के गर्थे अब त्यो उनीहरूको काम। र हामी त फर्स्ट बेन्चर भयौँ।
जिस्काउने गर्थ्यो।
विश्व स्तरमा चाहिँ मलाई मनपर्ने भनेको विलियम सेक्सपियर पनि हो। पोलिटिकल इकोनोमीसँग रिलेटेड किताबहरू खुब पढ्छु।
अँ
पल क्रुगम्यानको पनि आर्टिकल्सहरू मनपर्छ। Samuel P Huntington first time film हेरेको भनेको आमासँग काठमाडौँमा आउँदा हिन्दी फिल्म हेरेको थिएँ, सायद कुल्ली हेरेको हो मैले।
ए ए
मैले फर्स्ट टाइम लाउड स्पिकर माइकमा बोलेको भनेको त्यहीँ हो। रूपचन्द विष्टले माइक ल्याउनु भएको थियो, त्यहाँ बोलेको।
ए कति वर्षको हुनुभयो दाइ त्यतिखेर तपाईँ?
अहिले पनि मलाई 9-10 वर्ष।
ए
गगन थापाजी वा रामकुमारी झाँक्रीजी भन्दा पहिला मेरो राजनीतिक जीवन सुरु भयो र म निरन्तर पनि छु।
हो, सुरु भएको।
अब कुन स्टेजमा म कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्यसम्म भएँ, अहिले पनि सङ्घर्षरतै छु। मैले पार्टी सदस्यता दिलाएका मान्छे, सिफारिस गरेको मान्छे तपाईँलाई प्रश्न भनौँ, मन्त्री भइसक्नुभयो, अब पुण्य गौतमको पालो कहिले भनेर मान्छेले पालो कुरिरहेछन्। म चाकडी गर्न जान्दिनँ। दोस्रो, म लप्पन छप्पन गर्दिनँ। कतिपय नेताको नाममा निस्किएका किताबको वास्तविक राइटर म हुन सक्छु।